आफ्नो आम्दानीको 10% आफ्नो लागि बचाएर राख्नुहोस्। दर्शकवृन्द नमस्कार। आज म तपाईहरुको बीचमा संसारमा सबैभन्दा धेरै पढिएको किताब र आर्थिक रूपमा सफल हुन चाहने व्यक्तिहरूले पढ्नै पर्ने किताबको नेपाली अनुवादन बेबिलोनको सबैभन्दा धनी मानिस किताबको पार्ट 4 भाग्यरूपी देवीलाई भेट्नुहोस् लिएर आइसकेको छु। यस किताबको पार्ट 1 धनी बन्ने इच्छा, पार्ट 2 बेबिलोनको सबैभन्दा धनी मानिस र पार्ट 3 खाली पर्स भर्ने 7 तरिकाको अडियो बुक सुन्न चाहनुहुन्छ भने यस भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। त्यो भिडियो हेरेर आफ्नो फाइनेन्सियल नलेज बढाउन सक्नुहुनेछ। र म तपाईँलाई यो जानकारी पनि गराउन चाहन्छु कि यस किताबको पार्ट 1, 2 र 3 हेरेपछि मात्रै यो पार्ट 4 को अडियो बुक सुन्दा अलि प्रभावकारी हुनेछ। आउनुहोस् साथीहरू, अब म किताब पढ्नेछु, तपाईँहरू ध्यान दिएर भिडियो सुनेर साथ दिनुहोला। भाग्यरूपी देवीलाई भेट्नुहोस्। यदि कुनै मानिस भाग्यशाली छ भने उसको भाग्यको सीमाका बारेमा कुनै पनि भविष्यवाणी गर्न सकिँदैन। यदि उसलाई नदीमा फ्याँकिदिने हो भने पनि ऊ तैरिएर बाहिर मात्र निस्कने छैन, उसको हातमा एउटा मोती पनि हुनेछ। बेबिलोनको भनाइ। हरेक व्यक्ति भाग्यमानी बन्न चाहन्छ। आजभन्दा 4000 वर्ष पहिला प्राचीन बेबिलोनमा पनि मानिसहरूको मनमा भाग्यशाली बन्ने इच्छा आजका मानिसहरूको मनमा भए जत्तिकै थियो। हामी सबै भाग्यरूपी देवीले हामीमाथि कृपा गरून् भन्ने चाहन्छौँ। के देवीलाई आफूतर्फ आकर्षण गर्न सक्ने र उनको कृपा पात्र बन्न सक्ने कुनै तरिका छ? के उनको ध्यान आफूतिर खिच्न मात्र होइन, उनबाट आहार वरदान पनि पाउन सकिने कुनै उपाय छ? के भाग्यशाली बन्ने कुनै तरिका छ? प्राचीन बेबिलोनका मानिसहरूको मनमा पनि यिनै प्रश्नहरू उठे। उनीहरूले यी प्रश्नहरूको उत्तर पत्ता लगाउने निर्णय गरे। उनीहरू चलाक र विचारशील थिए, त्यसैले उनीहरूको सहर आफ्नो समयमा सबैभन्दा समृद्ध र शक्तिशाली बन्यो। त्यस बेला स्कुल या क्याम्पस थिएन। बेबिलोनमा एउटा ज्ञान केन्द्र थियो। त्यहाँ सैद्धान्तिक नभई व्यावहारिक ज्ञान दिइन्थ्यो। बेबिलोनका अग्ला घरहरूमध्ये एउटा अग्लो घर सम्राटको दरबार र मन्दिरहरू जति नै महत्त्वपूर्ण थियो। इतिहासको पुस्तकबाट तपाईलाई यसबारेमा एकदमै थोरै जानकारी मिल्नेछ। जानकारी नमिल्ने सम्भावना धेरै छ। त्यस भवनलाई लिएर त्यस युगको चिन्तनमा ठुलो असर परेको थियो। त्यो भवन ज्ञानको मन्दिर थियो। त्यहाँ स्वयंसेवकहरूले ज्ञान प्रदान गर्थे। सार्वजनिक रुचिका विषयमा खुल्ला मञ्च विचार विमर्श हुन्थ्यो। त्यस भवनको पर्खालभित्र सबै व्यक्ति बराबर हुन्थे। सबैभन्दा गरिब सेवकले पनि आफ्नो तर्कहरूद्वारा शाही घरानाका राजकुमारको विचारलाई गलत प्रमाणित गर्न सक्थ्यो। ज्ञानको यस मन्दिरमा कैयौँ मानिस नियमित जाने गर्थे। तिनीहरूमध्ये एक अर्कान नाम गरेको व्यक्ति पनि थियो। अर्कानलाई बेबिलोनको सबैभन्दा धनी व्यक्ति भनिन्थ्यो। उसको आफ्नो विशेष हल थियो। हलमा हरेक दिन बेलुका धेरै मानिसहरू रोचक विषयहरूमा चर्चा र बहस गर्न जम्मा हुन्थे। ती मानिसहरूमा केही वृद्ध र केही युवाहरू पनि हुन्थे। अधिकांश भने युवा उमेर कटिसकेका र बुढो नभइसकेका हुन्थे। उनीहरूको कुरा सुन्यौँ भने हाम्रो लागि पनि राम्रो हुनेछ। उनीहरूले भाग्यलाई आकर्षित गर्ने तरिका कसरी जान्दथे भनेर थाहा पाउन सकिनेछ। अर्कान्त आफ्नो मञ्चमा आएर सूर्य मरुभूमिको धुलोको बीचमा आगो जस्तै गरेर राता किरणहरू चम्कँदै भर्खरै अस्ताएको थियो। 80 जना मानिस उनलाई पर्खेर भुइँमा ओछ्याएको कार्पेटमा बसिरहेका थिए। बाँकी मानिसहरू आउने जाने गरिरहेका थिए। अर्कानले सोध्यो, आज हामी कुन विषयमा चर्चा गर्ने? अलिकति सङ्कोच मान्दै कपडा बुन्ने एउटा लामो वर्णको मानिसले उठेर भन्यो, म आज एउटा खास विषयमा चर्चा होस् भन्ने चाहन्छु, तर म यो कुरा बताउनदेखि डराउँछु। अर्कानज्यू, कतै यो कुरा तपाईँ र अन्य मेरा साथीहरूलाई मूर्खतापूर्ण नलागोस्। अर्कान र बाँकी मानिसले उनलाई यस विषयमा बताउन आग्रह गरे। उनले भन्यो, आजको मेरो दिन शुभ थियो। मैले आज सुनका सिक्काहरूले भरेको पर्स भेटेँ। मेरो प्रबल इच्छा पनि सधैँभरि भाग्यमानी नै रहनु छ। मलाई लाग्छ हरेक व्यक्तिको इच्छा पनि यही हो।
त्यसैले आज हामी भाग्यलाई कसरी आकर्षित गरिन्छ भन्ने बारेमा छलफल गरौँ भन्ने मेरो सुझाव छ। यस छलफलबाट हामीले भाग्यशाली बन्ने तरिका खोज्न सकौँ। अर्कानले भन्यो, यो एकदम रोचक विषय हो। यसमाथि हामीले चर्चा गर्नुपर्छ। केही मानिसको लागि भाग्यको अर्थ संयोग या कुनै आकस्मिक घटना हो। यस्तो भाग्य कुनै कारण या उद्देश्यबाट प्राप्त हुन्छ। बाँकी मानिसहरूको विश्वास हाम्रो भाग्य उदार देवी अस्टरको कृपामाथि निर्भर छ। उनीहरूका अनुसार उनलाई खुसी बनाउन सक्नेहरूलाई देवीले उदारपूर्वक पुरस्कार दिन्छिन्। साथीहरू, यसमा तपाईँहरूको विचार के छ? आज हामी कुन तरिकाबाट भाग्यलाई आकर्षित गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाऔँ। हुन्छ, हुन्छ, धेरै राम्रो हुनेछ, उत्सुक श्रोताहरूको बढिरहेको समूहले जवाब दियो। अर्कानले अगाडि भन्यो, चर्चा सुरु गर्नुभन्दा पहिले मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। हाम्रो कपडा बुन्ने मित्रलाई कोसिसै नगरी बहुमूल्य रत्नहरू प्राप्त भयो। तपाईँहरूमध्ये कसलाई उहाँलाई जस्तै अनुभव भएको छ? एकाएक वातावरण शान्त भयो। सबैले एकअर्काको अनुहार हेर्न थाले। कोही केही बोलेनन्। अर्कानले सोधे, के यस्तो अनुभव अरू कसैलाई पनि भएको छैन? यदि त्यसो हो भने यस्तो खालको भाग्य एकदम दुर्बल हुनुपर्छ। अब तपाईँहरूमध्ये कसैले हामी आफ्नो खोज कहाँबाट सुरु गरौँ भनेर सुझाव दिनुहोस्। राम्रो कपडा लगाएको एक युवकले भन्यो, म भन्छु, यदि कुनै व्यक्तिले भाग्यका बारेमा कुरा गर्छ भने स्वाभाविक रूपमै उसको विचार जुवाको टेबलतर्फ गएन र? के त्यहाँ हामीले जित्नको लागि देवीको कृपा पाउने मान्छेहरू भेट्दैनौँ? ऊ बसेपछि अर्को एउटा आवाज आयो, नरोक, आफ्नो कुरा पुरा गर। के जुवाको टेबलमा देवीले तिमीमाथि कृपा गरेकी थिइन्? के क्लबमा रातो भागमाथि आएको थियो र तिमीले जुवा घरको मालिकबाट धेरै धन जितेका थियौ? या फेरि क्लबको निलो भागमाथि पर्यो, जसले गर्दा जुवा घरको मालिकले तिमीले मेहनत गरेर कमाएको सबै धन लिएर गयो? युवकले हाँसेर जवाब दियो, मलाई यो कुरा स्वीकार गर्नमा कुनै सङ्कोच छैन। भाग्यरूपी देवीलाई सायद म त्यहाँ थिएँ भन्ने थाहा नै थिएन। सायद तपाईँहरूमध्ये बाँकी मानिसहरूको साथमा यस्तो भएको होस्। के तपाईँहरूले देवीले क्लबलाई तपाईँको फाइदाका लागि पल्टाइरहेकी पाउनुभयो? हामी यसबारेमा सुन्न र सिक्न उत्सुक छौँ। अर्कानले भन्यो, धेरै नै समझदारपूर्ण सुरुवात भयो। हामी यहाँ प्रश्नलाई हेरेर भागबाट विचार विमर्श गर्न जम्मा भएका छौँ। जुवाको टेबललाई वास्ता नगर्नु अधिकांश मानिसहरूको लागि कुनै प्रबल सम्भावनाहरूलाई वास्ता नगर्नु हो, जसमा व्यक्तिले केही चाँदीका सिक्का दाउमा लगाएपछि धेरै सुनका सिक्काहरू जित्ने आशा गर्छ। एउटा अर्को श्रोताले भन्यो, यस प्रसङ्गमा छलफल गर्दै गर्दा मलाई हिजोको घोडा दौडको याद आयो। यदि भाग्यरूपी देवी जुवा घरमा आउन सकिन्छ भने घोडा दौडलाई पनि बेवास्ता गर्दिनन्। त्यहाँ सजिएका रथ र तीव्र गतिमा दौडिने घोडाहरूले धेरै रोमाञ्च प्रदान गर्दछ। अर्कान, हामीलाई इमान्दारीका साथ बताउनुहोस्, के भाग्यरूपी देवीले तपाईँको कानमा बिस्तारै आएर तिमी भोलि निनेवेको सानो घोडामा आफ्नो दाउ लगाऊ भनेकी थिइन्? म तपाईँकै पछाडि उभिरहेको थिएँ। त्यहाँ त्यस सानो घोडामा आफ्नो बाजी लगाउँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई मेरो कानमाथि विश्वासै भएन, जबकि हामी सबैलाई थाहा छ, जसमा तपाईँ पनि सामेल हुनुहुन्छ। निष्पक्ष घोडा दौडमा पुरै एसिरियामा कुनै पनि घोडाले हाम्रो प्रिय घोडालाई हराउन सक्दैन। के देवीले तपाईँको कानमा सानो घोडामा दाउ लगाउन भनेकी थिइन्? अन्तिम चक्कर लगाउने क्रममा भित्र भएको कालो घोडा लडखडायो, जसका कारणले हाम्रो घोडाको बाटोमा बाधा उत्पन्न भयो र तपाईँले बाजी लगाउनु भएको र विश्वासै गर्न नसक्ने सानो घोडाले रेस जित्यो, जबकि त्यो घोडा त्यसको लागि उपयुक्त थिएन। अर्कानले अलिकति हाँस्दै भन्यो, देवीले घोडा दौडमा कुनै व्यक्तिको बाजीमा रुचि लिन्छिन् भनेर अनुभव गर्नुपर्ने कारण के छ? मेरो लागि उनी प्रिय र गरिमाकी देवी हुन्। उनले आवश्यक मानिसहरूको मद्दत गर्छिन्, योग्य मानिसहरूलाई पुरस्कार दिन्छिन्। म जुवाघर या घोडा दौडमा त्यसको खोजी गर्दिनँ। ती ठाउँहरूमा त धेरैजसो मानिसहरूले धन कमाउनुको सट्टा गुमाउँछन्। बरु म दोस्रो विकल्प खोज्छु जहाँ मानिसहरू काम धेरै महत्त्वपूर्ण र पुरस्कारका लागि योग्य हुन्छ। चाहे खेत होस् या इमान्दारपूर्वक गरिने व्यवसाय, सबै काममा मानिसहरूसँग आफ्नै कोसिसबाट लाभ कमाउने अवसर हुन्छ। सायद सधैँभरि एउटै व्यक्तिलाई पुरस्कार मिल्ने छैन। धेरै पटक उसको निर्णय गलत पनि हुन सक्छ। धेरै पटक मौसम परिवर्तनका कारण उसका कोसिसहरू खेर जान सक्छ। तर यदि उसमा लगन छ भने सामान्यतया उसलाई सधैँभरि फाइदा नै हुनेछ, किनकि फाइदाको अवसर सधैँ उसको पक्षमा हुन्छ। कुनै व्यक्तिले जुवाको टेबलमा जुवा खेल्छ भने स्थिति ठिक उल्टो हुन्छ। त्यहाँ सधैँभरि फाइदाको अवसर जुवा घरको मालिकको पक्षमा हुन्छ। जुवा सधैँ जुवा घरको मालिकको पक्षमा हुने गरी खेलाइन्छ। यो उसको व्यवसाय हो। उसले खेलाडीहरूको दाउबाट फाइदा कमाउने योजना बनाउँछ। जुवा खेल्नेहरूमध्ये धेरै कमलाई मात्र जुवा घरको मालिकको लाभ कति सुनिश्चित हुन्छ र उनीहरूको जित्ने सम्भावना कति अनिश्चित हुन्छ भन्ने थाहा हुन्छ। उदाहरणका लागि हामी जुवाको क्लबमा लगाएको दाउको बारेमा विचार गरौँ। हामी क्लबलाई भुइँमा फ्याँक्दा कुन भाग माथि आउँछ भनेर दाउ लगाउँछौँ। रातो भाग माथि आयो भने जुवा घरको मालिकले हामीलाई दाउमा लगाएको धनको 4 गुणा दिन्छ। यदि बाँकी 5 भागमध्ये कुनै पनि भाग माथि आयो भने हाम्रो दाउ डुब्नेछ। यसरी हरेक दाउमा हाम्रै हार्ने सम्भावना 5 गुणा बढी हुन्छ। यदि जुवा घरका मालिकले जित्यो भने 4 गुणा पैसा मात्रै हामीलाई दिन्छ। त्यसैले हामीले जित्ने सम्भावना 4 गुणा हुन्छ। एक रातको खेलमा जुवा घरको मालिकले दाउमा लगाएको पुरा धनको पाँचौँ भाग या 20% नाफा कमाउने आशा गर्न सक्छ। यस प्रकारको स्थितिमा व्यक्तिले आफूले लगाएको सबै दाउमा 20% धन गुमाउने हो भने उसले कहिलेकाहीँ मात्र जित्ने आशा गर्न सक्छ। एकजना श्रोताले भन्यो, कहिलेकाहीँ केही मानिसले धेरै ठुलो रकम जित्दछ। अर्कानले फेरि भन्यो, हो, यस्तो पनि हुन्छ। यसमा प्रश्न उठ्छ, के ती भाग्यमानी मानिसको लागि यसरी कमाएको पैसाको कुनै स्थायी महत्त्व छ? म बेबिलोनको सफल मानिसहरूमध्ये धेरैलाई राम्रोसँग चिन्छु। तीमध्ये एकजना पनि आफ्नो सफलताको सुरुवात जुवाघरको टेबलबाट गरेको व्यक्ति छैन। धनी मानिसहरूको बारेमा तपाईँहरूलाई पनि थाहा होला। म सोध्न चाहन्छु, हाम्रो सफल नागरिकहरूमध्ये कतिजनाले आफ्नो सफलताको सुरुवातको श्रेय जुवाघरलाई दिन सक्छ? के तपाईँहरू यस्तो मानिसलाई चिन्नुहुन्छ? लामो समयको चुपचापपछि एकजना मानिसले सोध्यो, के हामी जुवाघरका मालिकलाई यस जाँचमा सामेल गराउन सक्छौँ? अर्कानले भन्यो, यदि तपाईँहरू अरूको बारेमा केही सोच्न सक्नुहुन्न भने आफ्नै बारेमा भन्नुहोस्। के हाम्रो बीचमा जुवाघरमा लगातार जित्ने तर आफ्नो आम्दानीको यस्तो स्रोतका बारेमा सल्लाह दिन अप्ठ्यारो मान्ने व्यक्ति छ? अर्कानको यस चुनौतीको कारण मानिसहरूले आपसमा कुरा गरेको आवाज सुनियो। उनीहरू फेरि हाँस्न थाले। अर्कानले भन्यो, अहिलेको वातावरण हेर्दा देवी प्राय रहने ठाउँ जुवाघरबाट भाग्य प्राप्त हुँदैन भन्ने लागिरहेको छ। त्यसैले अब हामी अर्को क्षेत्रको खोजी गरौँ। हामीले भाग्यको हराएको पर्स उठाउनसँग कुनै पनि सम्बन्ध नहुने कुरा थाहा पायौँ। भाग्य र जुवासँगको सम्बन्ध पनि नभएको निष्कर्ष निकालियो। जहाँसम्म घोडा दौडको प्रश्न छ, मैले यसमा जितेको भन्दा धेरै गुमाएको कुरा स्वीकार गर्न चाहन्छु। अब हामी आफ्नो व्यवसायमाथि विचार गरौँ। कुनै फाइदाजनक सम्झौता गर्दा हामी यस्तै सम्झौतालाई भाग्य मान्नुको सट्टा आफ्नो मेहनतको उचित पुरस्कार मान्छौँ। मेरो सोचाइअनुसार यस्तो गरेर हामी देवीको उपहारलाई वास्ता गर्दैनौँ। हुनसक्छ उनले साँच्चै नै हाम्रो मद्दत गर्छिन्, तर हामी उसको उदारताका लागि उनलाई धन्यवाद दिँदैनौँ। कसले यस विषयमाथि चर्चा अगाडि बढाउन सक्छ? एकजना वृद्ध व्यापारी उठ्यो र आफ्नो सेतो चम्किएको कपडालाई मिलाउँदै भन्यो, अर्कान, तपाईँको र आफ्नो मित्रहरूको अनुमति लिएर म एउटा सुझाव दिन चाहन्छु। तपाईँले भने जस्तै यदि हामी देवीलाई आफ्नो व्यापारको सफलताको श्रेय दिन्छौँ भने हामीलाई लगभग मिल्न लागेको तर अन्तिम मिनेटमा गएर नमिलेको लाभदायक कुराहरूको बारेमा किन नसोचौँ? यदि त्यो साँच्चै मिल्ने भएको भए भाग्यको दुर्बल उदाहरण हुने थियो। त्यो पूर्ण हुन सकेन, त्यसैले हामी त्यसलाई उचित पुरस्कार मान्न सक्दैनौँ। यहाँ बसेका धेरै मानिसहरूले पक्कै पनि यस खालका अनुभव बताउन सक्छन् होला। अर्कानले सहमत हुँदै भन्यो, यो समझदारीले भरिएको सुझाव हो। भाग्य तपाईँहरूमध्ये कतिको मुठीमा थियो तर अन्तिम मिनेटमा चिप्लिएर गयो। धेरै हातहरू उठे, जसमा त्यस व्यापारीको हात पनि थियो।
अर्कानले उसैलाई बोल्ने मौका दियो, तपाईँले नै यो सुझाव दिनुभएको हो, त्यसैले सबैभन्दा पहिला हामी तपाईँकै मुखबाट यसबारेमा सुन्न चाहन्छौँ। व्यापारीले भन्यो, म खुसी साथ आफ्नो जीवनको एउटा घटना बताउनेछु। यसबाट भाग्य नजिकै आउँदा पनि मानिसले अन्धोले जस्तै उसलाई आफ्नो हातबाट फुत्कन दिन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। यसबाट उसलाई नोक्सान हुन्छ र पछि ऊ पछुताउँछ। धेरै वर्ष पहिला म युवा थिएँ। केही समय पहिला मात्रै मेरो विवाह भएको थियो। ती दिनहरूमा मैले भर्खरै कमाउन सुरु गरिरहेको थिएँ। एक दिन मेरो बुबाले मसँग आएर एउटा योजनामा लगानी गर्न कर गर्नुभयो। मेरो बुवाको मित्रले जग्गाको सानो टुक्रा देखेका थिए, जुन हाम्रो सहरको बाहिर पर्खालभन्दा धेरै टाढा थिएन। उक्त जग्गा नहरभन्दा धेरै माथि थियो र त्यहाँसम्म पानी पुग्न सक्दैन थियो। मेरो बुवाको साथीको छोराले उक्त जग्गा किनेर सानो कुलो बनाउने र त्यस जग्गालाई उब्जाउ भूमि बनाउने योजना बनाएको थियो। त्यस जग्गालाई 2-3 टुक्रा पारेर सब्जी लगाउनको लागि सहरका मानिसहरूलाई बेच्ने उनको योजना थियो। मेरो बुवाको साथीको छोरासँग यो काम गर्नको लागि पर्याप्त पैसा थिएन। मेरो जस्तै उसको आम्दानी पनि सामान्य थियो। उसको बुबा पनि मेरो बुबा जस्तै ठुलो परिवार र कम संसाधन भएका मानिस थिए। त्यसैले उसले केही मानिसहरूलाई आफ्नो पार्टनर बनाउने निर्णय गर्यो। उसलाई 12 जना लगानीकर्ताको खाँचो थियो। जमिन बिक्री भइसकेपछि नाफा आपसमा बाँड्ने योजना थियो। मेरो बुवाले मलाई भन्नुभयो, छोरा, तिमी अहिले जवान छौ, तिमीले आफ्नो लागि धेरै जग्गा जोड, मानिसहरूले तिम्रो सम्मान गरून्, यही मेरो इच्छा छ। आफ्नो बुवाको गल्तीको ज्ञानबाट लाभ उठाऊ। मैले जवाब दिएँ, मेरो पनि यही इच्छा छ। त्यसो भए म तिमीलाई सल्लाह दिन्छु, तिमी मैले तिम्रो उमेरमा गर्न नसकेको एउटा काम गर। आफ्नो आम्दानीको दसौँ भागलाई लगानीको लागि छुट्टै राख। आफ्नो आम्दानीको एक भाग र त्यसबाट मिल्ने ब्याजको मद्दतले मेरो उमेरसम्म तिमीले धेरै सम्पत्ति जम्मा गर्न सक्नेछौ। बुबा, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म धनी बन्न चाहन्छु, तर मेरो आम्दानीसँग धेरै खर्चहरू पनि जोडिएका छन्। त्यसैले तपाईँले भन्नुभएको कुरा गर्न मलाई गाह्रो भइरहेको छ। म अहिले जवान छु, मसँग धेरै समय बाँकी छ। तिम्रो उमेरमा मैले पनि यही सोचेको थिएँ, तर हेर, समय त्यत्तिकै बित्दै गयो। मैले सुरुवात समेत गर्न सकिनँ। अब जमाना बदलिसकेको छ बाबु, म तपाईँको गल्तीबाट बच्नेछु। अवसर तिम्रो अगाडि उभिरहेको छ छोरा, यसैले तिमीलाई एउटा मौका दिइरहेको छ। यो मौकाले तिमीलाई सम्पत्तिको बाटोतिर लिएर जान सक्छ। तिमीलाई मेरो भन्नु यति मात्रै छ, ढिलो नगर। भोलि बिहानै मेरो साथीको छोरा भएको ठाउँमा जाऊ। उसँग तिमी पनि 10% लगानी गर्दैछौ भनेर सम्झौता गरेर आऊ। भोलि नै जाऊ। अवसरले कसैलाई पर्खिँदैन। आज सामान्य छ भने भोलि टाढा पुग्नेछ, त्यसैले ढिलो नगर। मेरो बुवाले यति राम्रो सल्लाह दिँदा दिँदै पनि म पछि हटिरहेको थिएँ। पूर्वी देशहरूबाट व्यापारीहरूले नयाँ र राम्रा कपडाहरू लिएर आएका थिए। ती कपडा आकर्षक देखिरहेको थियो। मैले र मेरी पत्नीले तिनलाई किन्नुपर्ने अनुभव गर्यौँ। यदि म जग्गामा 10% लगानी गर्न गएको भए हामीले ती कपडा किन्न सक्ने थिएनौँ र आनन्दमा बढी विमुख हुन्थ्यौँ। जग्गाको निर्णय लिनमा मैले धेरै ढिलो गरेँ। पछि यसमा मलाई धेरै पछुतो लाग्यो। त्यो जग्गाको लगानी सोचेभन्दा पनि बढी नाफामा बेचियो। मैले कसरी आफ्नो भाग्यलाई आफूसँगबाट जान दिएँ भन्ने कुरा मेरो सत्य घटनाले बताउँछ। मरुभूमिबाट आएको एकजना मानिसले उठेर भन्यो, यस कहानीबाट अवसरलाई स्वीकार गर्ने व्यक्तिले भएकै ठाउँमा भाग्य आउँछ भनेर हामीले बुझ्न सक्छौँ। सम्पत्ति जम्मा गर्नको लागि सधैँ एउटा सुरुवात गर्नुपर्ने हुन्छ। सुरुवातमा सम्पत्ति सुन या चाँदीका सिक्काहरूमै सीमित हुन्छ। तिनै सिक्कालाई धनी बन्न चाहने मानिसले आफ्नो आम्दानीबाट बचाएर आफ्नो पहिलो लगानी गर्छ। म आफै धेरै गाईबस्तुहरूको मालिक हुँ। गाईबस्तु पाल्नका लागि सुरुवातमा मैले चाँदीको एउटा सिक्काबाट एउटा सानो बाछी किनेको थिएँ। यो मेरो सम्पत्तिको सुरुवात थियो। त्यसैले मेरो लागि धेरै महत्त्वपूर्ण थियो। पहिलो सुरुवातबाट सम्पत्ति बनाउनु मानिसको क्षमताको कुरा हो। पहिलो पाइला धेरै नै महत्त्वपूर्ण हुन्छ। पहिलो पाइला अघि बढाएपछि मानिस मेहनतबाट धन कमाउने व्यक्तिको सट्टा आफ्नो लगानीबाट नाफा कमाउने व्यक्तिमा परिणत हुन्छ। भाग्यले केही मानिसले सानै उमेरमा पहिलो पाइला चाल्छ। उनीहरू आर्थिक क्षेत्रमा ढिला पाइला अगाडि बढाउनेहरूभन्दा सफल बन्छन्। उनीहरू कहिले पनि पाइला अगाडि नबढाउने दुर्भाग्यशाली मानिसहरूभन्दा त धेरै नै सफल हुन्छन्। जस्तो अघिको व्यापारी बुबाको साथमा भयो। यदि मेरो व्यापारी साथीले अवसर सामुन्ने आउँदा आफ्नो जवानीमा यो कदम उठाएको भए आज उनलाई संसारका धेरै चिजहरूको वरदान मिल्ने थियो। यदि आफ्नो कपडा सिउने मित्रले त्यस बेलामा यो पाइला बढाएको भए आज उनीसँग पनि धेरै सम्पत्ति हुने थियो। विदेशबाट आएको अपरिचित मित्रले उठेर भन्यो, धन्यवाद, म पनि केही बोल्न चाहन्छु। म सिरियाबाट आएको हुँ। मलाई तपाईँहरूको भाषा राम्रोसँग बोल्न आउँदैन। म नाफा हुने काममा पनि वास्ता नगर्ने व्यापारीलाई एउटा नामबाट सम्बोधन गर्न चाहन्छु। सायद तपाईँहरूले यो शालीन नाम होइन भनेर सोच्नुहुन्छ, तैपनि जसलाई म त्यस नामले सम्बोधन गर्न चाहन्छु। तर मलाई तपाईँहरूको भाषाको त्यो शब्द थाहा छैन। यदि मैले सिरिया भाषामा बोल्ने हो भने तपाईँहरूले बुझ्न सक्नुहुन्न। त्यसैले मेरो मित्रहरू, तपाईँहरू नै नाफा हुने कामलाई पनि वास्ता नगर्ने मानिसहरूलाई के भन्नुहुन्छ भनेर बताउनुहोस्। एकैचोटि आवाज आयो, आलटाल गर्ने मानिस हो। त्यही सिरियाबाट आएको मानिसले आफ्नो दुईवटा हातलाई माथि उचाल्दै भन्यो, यस्तो मानिसले अवसर आउँदा पनि त्यसलाई स्वीकार गर्दैन, पर्खिरहन्छ। मेरो अगाडि धेरै कामहरू बाँकी छन्, त्यसैले म बचत गर्ने काम बिस्तारै गर्नेछु भन्छ। अवसरले यस्तो ढिला मानिसलाई पर्खँदैन। यदि मानिस भाग्यमानी बन्न चाहन्छ भने उसले तत्कालै पाइला बढाउनु पर्छ। कुरा अवसरले सोध्छ। अवसर आउँदा तत्कालै पाइला नचाल्ने मानिसहरू हाम्रो व्यापारी मित्र जस्तै आलटाल गर्ने मानिस हुन्। व्यापारीले उठेर टाउको निहुराउँदै मानिसहरूको हाँसोको प्रतिक्रिया दियो, अपरिचित मित्र, तपाईँ हाम्रो अतिथि हुनुहुन्छ। म तपाईँको प्रशंसा गर्छु, जसले आफूलाई लागेको सत्य कुरा बोल्नमा अलिकति पनि गाह्रो मानेन। अर्काले भन्यो, अवसर गुमाएको अर्को एउटा कहानी हामीलाई कसले सुनाउने? रातो कपडा लगाएको एकजना मानिस उठेर बोल्न थाल्यो, म सुनाउँछु। म जनावरहरू किन्ने मानिस हुँ। विशेष गरेर म ऊँट र घोडाहरू किन्छु। एक रात अचानक मेरो अगाडि एउटा अवसर आयो। मैले त्यसको अलिकति पनि आश गरेको थिइनँ। सायद यही कारणले गर्दा मैले त्यो अवसर हातबाट जान दिएँ। यसबारे पुरै फैसला म तपाईँहरूले नै गर्नुभयो भने राम्रो होला। म ऊँट किन्न भनेर सहरभन्दा बाहिर गएको थिएँ। 10 दिनको निराशजनक यात्रापछि म फर्किएँ। रात परिसकेकोले सहरका ढोकाहरू बन्द भइसकेको थियो। त्यो देखेर मलाई एकदम रिस उठ्यो। मेरो नोकरहरू रात काट्ने व्यवस्था गर्न थाले। हामीसँग एकदमै थोरै खाना मात्रै थियो, पिउने पानी अलिकति पनि थिएन। त्यसैले हामी त्यो रात गाह्रोसँग काट्ने गाह्रो भयो भनेर सोचिरहेका थियौँ। त्यसबेला एकजना बुढो मानिस म भएको ठाउँमा आए। उनी पनि हामी जस्तै ढोका बन्द भएकोले बाहिर बसिरहेका थिए। उनले मलाई भन्यो, आदरणीय श्रीमान, तपाईँलाई हेर्दा जनावर खरिद गर्ने मानिस हुनुहुन्छ जस्तो लाग्यो। यदि यस्तो हो भने म तपाईँलाई मेरो राम्रा भेडाहरू बेच्न चाहन्छु, जसलाई मैले भर्खरै मात्र किनेर ल्याएको हुँ। मेरो श्रीमती धेरै बिमारी छिन् भन्ने खबर आयो। उनलाई ज्वरो आएको छ रे। मलाई तत्कालै घर जानुपर्ने भयो। तपाईँ मेरो भेडाहरू किन्नुहोस्। म र मेरा नोकरहरू ऊँटमा चढेर ढिलो नगरी घर जान सकौँ। धेरै अँधेरो भएको कारण म ती भेडाहरू देख्न सक्दिनँ थिएँ। मैले भेडाहरूको आवाज सुनेर तिनीहरू धेरै छन् भन्ने अनुमान लगाएँ। मैले ऊँटको खोजीमा आफ्नो 10 दिन बर्बाद गरिदिएको थिएँ, तर अझै भेटेको थिइनँ। त्यसैले म खुसी साथ उसँग सम्झौता गर्न थालेँ। ऊ गाह्रो परिस्थितिमा थियो, त्यसैले थोरै पैसा मागिरहेको थियो। मैले उसको प्रस्ताव स्वीकार गरेँ। भोलि बिहान भेडाहरू सहरमा लगेर बेच्यो भने धेरै फाइदा हुन्छ भनेर मलाई थाहा थियो। सम्झौता सकेपछि मैले मेरो नोकरहरूलाई 900वटा भेडाहरू गन्न आगोको मसाल लिएर आउन भने। साथीहरू, म प्यासी, भोका र आत्तिरहेका भेडाहरू गन्न हामीलाई कति गाह्रो पर्यो भन्ने कुरा तपाईँहरूलाई बताएर दिक्क गराउन चाहन्न। त्यो एउटा असम्भव काम जस्तै लागिरहेको थियो। त्यसैले मैले किसानलाई भोलि बिहान स्पष्टसँग भेडाहरू गनेपछि मात्र पैसा दिने कुरा गरेँ। उसले आग्रह गर्यो, दया गरेर अहिले नै मलाई तपाईँले 2/3 मूल्य दिनुहोस्। मलाई आज जसरी भए पनि घर पुग्नै पर्छ। म आफ्नै सबैभन्दा शिक्षक र समझदारी नोकरलाई यहीँ छोडेर जानेछु।
उसले भोलि बिहान भेडाहरू गन्न तपाईँलाई सहयोग गर्नेछ। ऊ विश्वसनीय छ। बाँकी एक तिहाई पैसा पनि उसलाई दिनुभए हुन्छ। मैले जिद्दी गरेर राति पैसा दिन मानिनँ। बिहान म उठ्नुभन्दा पहिले सहरका ढोकाहरू खुले र चारजना खरिदारहरू भेडाहरू खोज्दै सहरबाट बाहिर आए। उनीहरू धेरै मूल्य दिनका लागि तयार थिए। सहरका युद्धको घेराबन्दीको खतरा देखुन् र खानेकुरा पर्याप्त नहुन् उनीहरू धेरै मूल्य दिन तयार हुनुको कारण थियो। किसानले मलाई भेडा दिन तयार भएको मूल्यभन्दा उसलाई 3 गुणा धेरै मूल्य मिल्यो। यो धेरै नै ठुलो अवसर थियो जुन मैले आफ्नो हातबाट चिप्ल्याएँ। अर्कानले टिप्पणी गर्दै भन्यो, यो त धेरै असामान्य घटना हो। यसबाट हामीले के शिक्षा लिन सक्छौँ त? घोडा बाँध्ने तबेला बनाउने मानिसले भन्यो, यदि हामीलाई हाम्रै सम्झौता समझदारीपूर्ण छ भन्ने लाग्छ भने तत्काल पैसा दिनुपर्छ भन्ने शिक्षा यस घटनाबाट मिल्न सक्छ। यदि सम्झौता राम्रो छ भने हामीले आफ्नै कमजोरीहरूबाट पनि आफ्नो रक्षा गर्नुपर्ने हुन्छ। मानिसको विचार बदलिरहन्छ। हामी आफ्नो मनलाई धेरै छिटो बदल्छौँ। आफू सही भएको बेलामा अझै छिटो बदल्छौँ। गलत निर्णयका बारेमा हामी जिद्दी गर्दछौँ। सही निर्णय लिने बेलामा हामी हिचकिचाउँछौँ। अवसरलाई आफ्नै हातबाट चिप्लिन दिन्छौँ। मेरै हकमा पनि मेरो पहिलो निर्णय श्रेष्ठ हुन्छ, तर मैले सधैँ राम्रो सम्झौता गर्ने बेलामा आफूलाई हिचकिचाहट र आलटाल गर्ने गरेको पाएको छु। सिरिया निवासीले फेरि एकपटक उभिएर भन्यो, धन्यवाद, म फेरि एकपटक बोल्न चाहन्छु। यो घटनाहरू लगभग एउटै जस्ता छन्। हरेक पटक अवसर एउटै कारणले टाढा हुन्छ। हरेक पटक भाग्य आलटाल गर्ने मानिसहरू कहाँ जान्छ र राम्रो योजना पेश गर्छ, अनि हरेक पटक आलटाल गर्नेहरू हिचकिचाउँछन्। उनीहरूले अहिले सबैभन्दा राम्रो समय हो, मैले यसलाई तत्कालै गर्नुपर्छ भनेर सोच्दैनन्। यसको सट्टा उनीहरूले आलटाल गर्छन्। मानिसहरू यसरी कसरी सफल हुन सक्छन्? खरिदारले भन्यो, तपाईँका शब्दहरूमा समझदारी छ। यी दुई घटनामा आलटाल गर्नाले भाग्य टाढा भएको थियो। यो असामान्य कुरा भन्ने होइन। आलटाल गर्ने बानी सबैमा हुन्छ। हामी सम्पत्ति चाहन्छौँ, तर अवसर हाम्रै सामुन्ने आउँदा आलटाल गर्ने प्रवृत्तिले गर्दा हामी त्यसलाई तत्काल स्वीकार गर्दैनौँ। यसरी हामी आफ्नै सबैभन्दा ठुलो शत्रु बन्छौँ। आफ्नो जवानीमा म आलटाल शब्दका बारेमा जान्दैनथेँ। यो हाम्रो सिरियाका मित्रलाई धेरै मन परेको शब्द हो। म पहिला त आफ्नो गलत निर्णयहरूका कारण मेरो हातबाट धेरै लाभदायक सम्झौता र चिप्ले भन्ने सोच्थेँ। पछि मैले आफ्नो जिद्दी स्वभावलाई यसको दोष दिएँ। अन्त्यमा मलाई यसको सत्यताका बारेमा थाहा भयो। मैले तत्काल र निर्णायक काम गर्नुपर्थ्यो, तर अनावश्यक रूपमा ढिलो भइरहेको थियो भनेर थाहा पाएँ। यसको सत्यता थाहा भएपछि मलाई धेरै पश्चाताप भयो। जङ्गली खच्चरलाई कुनै रथमा प्रयोग गर्दा उसलाई जति दुःख हुन्छ, त्यति नै दुःखले मैले आफ्नो सफलताको यस शत्रुलाई आफ्नो पिछा लाग्नबाट छुट्याएँ। धन्यवाद। म अब आफ्नो व्यापारी मित्रलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ राम्रो कपडा लगाउनुहुन्छ। तपाईँको कपडा गरिबका जस्ता छैनन्। तपाईँ सफल मानिसहरू जस्तै बोल्नुहुन्छ। हामीलाई बताउनुहोस्, आलटालले तपाईँको कानमा केही भन्यो भने के तपाईँ अब पनि त्यसको कुरा सुन्नुहुन्छ? व्यापारीले जवाब दियो, खरिदार मित्रले जस्तै मैले पनि आलटाललाई चिन्नु र जित्नु पर्यो। आलटाल मेरो शत्रु हो। सधैँभरि मेरो सफलताको बाधा दिन तयार भएर बसिरहेको हुन्थ्यो। मैले सुनाएका जस्ता घटनाहरू मसँग प्रशस्तै छन्। यसबाट म आलटालको कारणले मेरो आवाजहरू कसरी टाढा गए भन्ने कुरा बताउन सक्छु। एकपटक बुझेपछि आलटाललाई जित्न गाह्रो हुँदैन। कुनै पनि व्यक्तिले स्वेच्छाले आफ्नो सामान चोरलाई चोर्न दिँदैन। कसैले शत्रुलाई आफ्नो ग्राहक टाढा भगाउने छुट दिँदैन। यसबाट नाफा कम हुन्छ। यसले मेरो शत्रुको जस्तो काम गरिरहेको छ भन्ने थाहा पाएपछि मैले सङ्कल्प शक्तिद्वारा त्यसमाथि विजय पाएँ। यदि कुनै व्यक्ति बेबिलोनको प्रचुर धनको हिस्सेदार बन्न चाहन्छ भने सबैभन्दा पहिला उसले आफ्नो आलटालको भावनामाथि विजय प्राप्त गर्नुपर्छ। अर्कान तपाईँ के भन्नुहुन्छ? तपाईँ बेबिलोनको सबैभन्दा धनी मानिस हुनुहुन्छ, त्यसैले धेरै मानिसहरू तपाईँलाई भाग्यमानी व्यक्ति भन्छन्। के तपाईँ कुनै पनि व्यक्तिले आलटालको भावनालाई नष्ट गर्न नसकेसम्म उसलाई ठूलो सफलता मिल्दैन भन्ने कुरामा सहमत हुनुहुन्छ? अर्कान्तले स्वीकार गर्यो, तपाईँले भन्नुभए जस्तै हो। मेरो लामो जीवनकालमा मैले धेरै पिँढीहरूलाई व्यवसाय, विज्ञान र ज्ञानका क्षेत्रहरूका अघि बढिरहेका देखेको छु। तिनले जीवनलाई सफलताको बाटोतिर लिएर जान्छन्। अवसरहरू उनीहरूको सामुन्ने आएका थिए। केहीले आफ्नो सामुन्ने आएका अवसरहरूको फाइदा उठाए र आफ्नो गहनतम इच्छाहरूको सन्तुष्टिको लागि अगाडि बढिरहे। अधिकांश मानिसहरूले अवसरलाई आलटाल गरेर टारे र धेरै पछाडि परे। अर्कान्त कपडा बोक्ने मानिससँग मोडिए। तपाईँले नै भाग्यको बारेमा बहस गर्ने सुझाव दिनुभएको थियो। अब तपाईँ यस बारेमा के सोच्नुहुन्छ? अबदेखि म भाग्यलाई फरक दृष्टिले हेर्नेछु। भाग्यशाली बन्नको लागि मानिसले कुनै कोसिस गर्नु पर्दैन भन्ने मेरो सोच थियो। अब मलाई मानिसले केही पनि नगरिकन भाग्यलाई आफूतर्फ आकर्षित गर्न सक्दैन भन्ने कुरा अनुभव भइसकेको छ। यस चर्चाबाट मैले भाग्यलाई आफूतर्फ आकर्षित गर्नको लागि अवसरको लाभ उठाउनु पर्ने रहेछ भन्ने कुरा सिकेँ। आजदेखि म आफ्नो सामुन्ने आउने हरेक अवसरलाई अधिकतम फाइदा उठाउने प्रयास गर्नेछु। अर्कान्तले जवाब दियो, तपाईँले हाम्रो चर्चाको सत्यतालाई धेरै राम्रोसँग बुझ्नुभएछ। हामीले धेरै जसो भाग्य अवसरहरूको पछाडि लुकेर बसिरहेको हुने कुरा थाहा पायौँ। भाग्य सायदै अन्य माध्यमबाट आउँछ। हाम्रो व्यापारी मित्र धेरै भाग्यमानी हुनुहुने थियो यदि त उहाँले भाग्यरूपी देवीले दिएको अवसरलाई स्वीकार गरेको भए। त्यस्तै हाम्रो खरिदारी मित्र पनि भाग्यशाली बन्नुहुने थियो यदि उहाँले भेडाहरू किनेर 3 गुणा बढी मूल्यमा बेचेको भए। हामीले यो चर्चा हामी भाग्यलाई आफूतर्फ आकर्षित गर्ने तरिका खोज्न सकौँ भन्ने उद्देश्यले सुरु गरेका थियौँ। मलाई लाग्छ हामीले त्यसलाई खोजिसक्यौँ। भाग्य अवसरमा लुकेको हुन्छ भन्ने कुरा हामीले दुईवटा सत्य घटनाहरूबाट स्पष्टसँग बुझ्यौँ। हामीले अवसरबाट लाभ लिन सकौँ या नसकौँ, तर यस सत्यतालाई बदल्न सकिँदैन। अवसरहरूलाई स्वीकार गरेर भाग्यलाई आकर्षित गर्न सकिन्छ। प्रगतिका अवसरहरूको लाभ लिन तत्पर रहने मानिसमाथि भाग्यरूपी देवीले रुचि लिन्छन्। उनी सधैँ उनलाई खुसी पार्न सक्ने मानिसहरूको मद्दत गर्न इच्छुक हुन्छन्। कर्मशील मानिसले नै उनलाई सबैभन्दा खुसी पार्न सक्छ। कर्मले तपाईँलाई सफलतातर्फ लानेछ। भाग्यरूपी देवीले कर्मशील मानिसहरूमाथि कृपा गर्छिन्। हवस् त साथीहरू, आजको यस किताबको पार्ट 4 अडियो बुक तपाईँलाई कस्तो लाग्यो? कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र यस्तै फाइनेन्सियल अडियो बुक र सेयर मार्केट रिलेटेड भिडियोहरू मन पराउनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र मेरो यस मेहनतको लागि एउटा लाइक गरिदिनु होला। र अन्त्यमा अब छिट्टै नै यस किताबको पार्ट 5 धनका 5 नियम लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you so much.